कन्सल्टेन्सीहरूको चाहिँ अलिकति नराम्रो कुराहरू पनि सुनेको थिएँ होइन, फ्रड गर्ने, त्यो स्क्याम गर्ने सो कुराहरू सुनेको थिएँ। सो म एकदम स्केप्टिकल थिएँ यो जोइन हुँ कि नहुँ भनेर। तर जब उहाँहरूले अप्रोच गर्नुभयो मलाई, मैले उहाँहरूको कन्सल्टेन्सीको रिसर्च पनि गरेँ, उहाँहरूको अलि वेल रेप्युटेड हुनुहुन्छ भनेर पनि जानकारी पाएँ। अनि उहाँहरूसँग एकदम राम्रो बन्डिङ भयो क्या उहाँहरूसँगको फर्स्ट मिटिङमै। त्यही भएर चाहिँ मैले यो गर्दै राम्रो हुन्छ भनेर डिसाइड गरेँ।
अरू ब्रान्डहरूसँग कति जोडिनु भएको छ त्यस्तै खालको कन्सल्टेन्सी?
यो मेरो फर्स्ट ब्रान्ड हो अफिसियली जोइन भएको चाहिँ। हजुर।
जस्तो कन्सल्टेन्सीभन्दा बाहेकका ब्रान्डहरूमा पनि बस्नु
ए हजुर, अरू म एक दुईवटा त्यो चाहिँ अब अफिसियली चाहिँ साइन भएको छैन। I think अब 1 मन्थ जतिमा चाहिँ अर्को दुईवटा ब्रान्डहरू छ जुन हजुरहरूले थाहा पाउनुहुनेछ।
जस्तो तपाईँको घरमा इन्डस्ट्रीलाई बुझेको अभिभावक हुनुहुन्छ आफ्नै बाबा दिलीप रायमाझी, उहाँलाई सोध्नु पऱ्यो कि परेन कि बाबा मलाई यो विषयमा कुरा आएको छ भनेर?
हजुर डेफिनेटली। म चाहिँ अब जे कुरा नयाँ मुभी होस्, नयाँ ब्रान्ड डिल होस्, जे भए पनि म चाहिँ आफ्नो मम ड्याडसँग कन्सल्ट गरेर मात्रै अगाडि बढ्छु।
कलाकारको एउटा जस्तो एक्टरको फिल्म बाहेक म्युजिक भिडियो अथवा त्यो एक्टिङको पाटो बाहेक यो ब्रान्ड एम्बेसडर चाहिँ इन्कमको राम्रो सोर्स मानिन्छ होइन? तपाईँको लागि पनि राम्रै भयो होला।
हजुर डेफिनेटली। अब त्यस्तो कुरा चाहिँ अब नखोलौँ होला, राम्रै छ जे होस्, राम्रै इन्कम हुँदो रहेछ होइन।
सर, अब दिव्या रायमाझी नै किन रोज्नुभयो सर्टाइममा दिनु होला? किन अब इन्डस्ट्रीमा यति धेरै नायिकाहरू हुनुहुन्छ, यति धेरै कलाकारहरू हुनुहुन्छ, उहाँ नै रोज्न किन पर्ने?
एकदम सही। मैले यो क्वेसन चाहिँ अघि नै आइदियो हुन्थ्यो भनेको, बल्ल बल्ल आयो। गोपी सर, धन्यवाद तपाईँलाई। किनभने एउटा उहाँ भनेको जस्तो हाम्रो अफिसमा पनि हामी चाहिँ अलिकति अलिक यङ उनी छौँ, धेरै हामी त्यस्तो बुढोपाको भइसकेको छैनौँ र उहाँसँग बन्डिङ एउटा मिलेको। र अर्को कुरा सबभन्दा प्रमुख कुरा के हो भने उहाँ 16 वर्षदेखि वैदेशिक अध्ययन आफै गरेर आउनुभएको मास्टरसम्म, र उहाँलाई यति थाहा छ कि वैदेशिक अध्ययनको चुनौती के हो, त्यहाँका सङ्घर्ष के हो, त्यसको होइन पोजिटिभ एस्पेक्ट के हो, होइन नेगेटिभ एस्पेक्ट, सबै कुरा उहाँ जाने बुझेको परिचय हुनुहुन्छ। त्यस कारणले पनि हामीले उहाँसँग काम गर्दाखेरि अरू जस्तो जति कलाकार पनि नगर्ने जति चाहिँ मान्छेले कसरी स्ट्यान्डमा चल्ने, उहाँलाई चाहिँ आफै धेरै वेल नोन होइन, एउटा 16 वर्ष उमेरदेखि मास्टर्स डिग्रीसम्म पढेर आएको हुनाले त्यो हुनाले पनि उहाँ चाहिँ एकदमै रोजाइ पर्नु। प्लस अनि उहाँको फर्स्ट मिटिङमै हाम्रो चाहिँ कुरा आयो दिव्या रायमाझी भनेर होइन, अहिले एकदमै यङ इनर्जेटिक इमर्जिङ एक्ट्रेस पनि हुनुहुन्छ। त्यस कारणले उहाँसँग चाहिँ सबै कुरा हाम्रो मिल्यो होइन। त्यस कारणले नै हामीले उहाँलाई चाहिँ विगतमा हामीले अरू अरूमा पनि धेरै एक्ट्रेसहरूसँग हामीले ब्रान्ड राखिसकेको हाम्रो अफिस हो र त्यस्तै अवसरमा अहिले उहाँलाई हामीले राखेको हो गोपी सर।
ओके दिव्याजी, जस्तो कन्सल्टेन्सीहरू भनेको नेपालका युवाहरूलाई बाहिर पठाउने काम हो, चाहे पढ्न होस् चाहे काम गर्न होस् होइन, एकदमै धेरैजना पढ्न जानुपर्छ फेरि फर्किनुपर्छ भन्ने कन्सल्टेन्सीले एउटा आफ्नो एम राखेको हुन्छ होइन।
हजुर
तपाईँलाई लाग्दैन कि कन्सल्टेन्सीहरूले झन् नेपालबाट मान्छे बाहिर पठाइरहेका छन्, ती पढ्न गएकाहरू उतै काम गरेर उतै हराउने हुन् अधिकांश युवाहरू होइन?
हजुर।
नेपालमा आएर खासै केही गरेको हामी देख्दैनौँ धेरैमा होइन। तपाईँलाई घरिघरि चाहिँ लाग्दैन कि कन्सल्टेन्सीहरूले अलिक गलत गरिरहेका छन् समग्रमा?
मलाई त्यो नराम्रो नै लाग्दैन, किनभने म आफै पनि I think म एउटा गुड इक्जाम्पल हो जस्तो लाग्छ होइन। विदेश जानु मात्रै होइन त, विदेश गएर स्किल सिक्नु, नलेज सिक्नु त्यो ठुलो कुरा हुँदैन। धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ, अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म पनि यो कन्सल्टेन्सीको पार्ट भएको, किनभने I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। त्यो सो त्यही भएर मलाई लाग्छ त्यो इम्पोर्टेन्ट हो। धेरै रिजनले गर्दा मान्छे विदेश जानुपर्छ होइन, पढाइ कुनै कुनै फिल्ड अफ स्टडी नेपालमा हुँदैन, कुनै कुनै कसै कसैको बाध्यता हुन्छ, तर I feel like गए पनि फिर्ता आएर आफ्नो देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो आज पिआइएससीमा जोडिनु भएको छ होइन, जस्तो तपाईँ त बाहिर पनि बस्नुभएको, बाहिर बस्दाखेरि त्यहाँ कन्सल्टेन्सीबाट भनौँ अथवा स्टुडेन्ट भनौँ, अरू अरू साथीहरूलाई, नेपाली साथीहरूलाई कस्तो देख्नुहुन्थ्यो?
हजुर
यसो बताइदिनुहोस् न, आफू बसेको कुन कन्ट्री थियो अनि प्लस त्यहाँ अनुभव कस्तो थियो नेपालीहरूसँगको?
हजुर, म अब विदेशमा हुँदाखेरि म जुन कलेजमा पढ्थेँ त्यहाँ धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन। अनि गाह्रो त हुन्छ एकदमै, किनकि अब एउटा नयाँ देश, नयाँ मान्छेहरू होइन, मा एउटा नयाँ लाइफ सुरु गर्नु एकदम गाह्रो हुन्छ होइन। सो आम सो ग्ल्याड अहिले चाहिँ यहाँ धेरै कन्सल्टेन्सी हुन्छ, अनि जसले चाहिँ स्टुडेन्टहरूको लाइफ अलिकति इजियर बनाइदिन्छ कि त्यो होल प्रोसेस त अलिकति गाह्रै हुन्छ नि त। म पनि अब सानै उमेरमा विदेश गएको थिएँ, अनि त्यति बेला मलाई त्यहाँको सिस्टम, त्यहाँको प्रोसेस बुझ्न एकदम गाह्रो भएको थियो। सो I विस त्यति बेला हुन्छ नि एउटा सिस्टम, एउटा संस्था त्यस्तो चाहिँ के भएको भए अलिकति इजी हुन्थ्यो होला। सो आम सो ग्ल्याड अहिले यति धेरै कन्सल्टेन्सीहरू छ नेपालमा टु हेल्प that.
तपाईँ त एउटा स्टार किड, तपाईँको लागि त अप्ठ्यारो भएन कि तपाईँ नेपाल फर्किएर केही गर्नको लागि? आज तपाईँको लागि धेरै क्यामेरा आएका छन्, तपाईँको लागि आएको पिआइसीको लागि भन्दा पनि बढी मान्नुपर्छ होइन? तर अरू तपाईँ जस्तै युवाहरू बाहिर गयो पढेर फर्क्यौँ भने उनीहरू गर्ने वातावरण नेपालमा त्यति धेरै छैन नि त होइन? अनि तपाईँले के देख्नुहुन्छ नेपालमा यो गर्नुहोस् अथवा यहाँबाट जानुहोस् अथवा भएकाहरू आउनुहोस्, नेपालमा सम्भावित चिजहरू के रहेछन् तपाईँले केही समय त बुझ्न पाउनुभयो जस्तो।
हजुर, डेफिनेटली मेरो चाहिँ एउटा जुन प्रिभिलेज थियो होइन, नेपाल इजिली फर्केर आएर एउटा काम सुरु गर्न पाउने, त्यो सबैमा नहोला। तर अब के भन्न चाहन्छु भने अब I hope आगामी दिनहरूमा नेपालमा यस्तो अपर्च्युनिटिजहरू पनि क्रिएट होस् होइन, किनकि अहिले त धेरै मान्छेहरू विदेश गइराख्नु भएको छ, तर होपफुली आगामी दिनहरूमा यस्तो अपर्च्युनिटिजहरू क्रिएट होस् कि मान्छेहरूलाई धेरै विदेश जानु नपरोस्, गए पनि जे जे सिक्नु भएको छ नि त्यो नेपाल आएर केही गर्न सकौँ भन्ने चाहिँ आशा राख्दछु।
सर अब थोरै अब पिआइसीको विषयमा पनि सोधौँ। अहिले त केही हदसम्म त आएको छ, कहाँ कहाँ पठाउनुहुन्छ तपाईँहरूले? र अधिकांश कन्सल्टेन्सीहरू छन् कि तपाईँहरूले पठाउने देशमा उनीहरूले पनि पठाउँछन् होइन? अब यो किन फरक, कति कस्ट कुरामा कति फरक?
धन्यवाद। अहिले हामीले स्पेसली हाम्रो चाहिँ अहिले त अहिलेको एउटा क्वेसन सायद मलाई पनि अलिकति टच लागेको जस्तो लागेको थियो, म त्यो क्वेसनबाट अलिकति गोपी सर म यो आउँछु है। अहिले जस्तो कति विद्यार्थीलाई कसैले बाहिर पठाउँछ भनेर भन्नुभयो तपाईँले अघि भर्खर, म भन्छु अहिलेको वर्ल्ड भनेको ग्लोबल भिलेज हो गोपी सर। कसैले कसैलाई कुनै एउटा कन्ट्रीभित्र एउटा टेरिटोरी, सीमित टेरिटोरीभित्र कसैले कसैलाई बाँध्न सक्दैन, कसैलाई न राज्यले सक्छ न कसैले सक्दैन। त्यस कारणले विद्यार्थीको आफ्नो विस हो, ऊ जहाँ जान पनि विश्वको कुनै मेम्बर हो, अहिले कोही पनि व्यक्ति विश्वभरिको मेम्बर हो। सो that अहिले हामीले एउटा देश, एउटा राष्ट्र, एउटा प्रदेश भनेर हामीले छुट्याउनु हुँदैन। र अर्को कुरा हामी कहिले पनि प्रमोट गर्दैनौँ विद्यार्थीलाई विदेश जाऊ, विदेश जाऊ, विदेशमा राम्रो छ, यस्तो छ भनेर हामी कहिले पनि प्रमोट गर्दैनौँ। तर if they want to go to abroad study होइन, we are ready to facilitate them है। त्यो कुरा त्यति चाहिँ हो। एउटा त्यो कुरा अहिलेको क्वेसनमा मैले टच गरेर अहिले आएँ। अहिले हामीले चाहिँ गोपी सर हामीले विशेष गरी इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरूमा चाहिँ बढी विद्यार्थीको क्रिएट देखिएको छ र त्यसपछि भनेको अलिकति भाषा अध्ययनको लागि जापान चाहिँ देखिएको छ। हामी चाहिँ विशेष गरी हाम्रो प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्फरेन्स चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू र युरोपियन कन्ट्रीहरूमा बढी फोकस गरेको छौँ गोपी सर।
अब थोरै फिल्मको विषयमा भनिदिनुहोस्। अब फिल्मको प्रमोसनमा जाँदै गर्दा पिआइसीको विषयमा कतिको बोल्नुहुन्छ, किन तपाईँलाई अब दायित्व पनि छ, जहाँ पनि गएर बोल्नुपर्छ होला होइन? अब फिल्मको विषयमा के हुँदैछ तपाईँको अब आउने पिताम्बर लगायतको फिल्महरूको विषयमा भनिदिनुहोस्।
हजुर, हजुरको लास्ट क्वेसन।
तपाईँको आउने फिल्मको विषयमा के भनिदिनुहोस्, पिताम्बर लगायत फिल्म आउँदैछ होइन?
हजुर हजुर, म भन्न चाहन्छु हजुर। सो मेरो चलचित्र पिताम्बर चाहिँ चैत्र 29मा रिलिज भइरहेको छ। सो प्लिज प्लिज हेर्न गइदिनु होला। र त्योभन्दा अगाडि चाहिँ यही शनिबार भृकुटी मण्डपमा हामीले चाहिँ एउटा ट्रेलर रिलिज प्रोग्राम गर्न आँटेको छौँ। फ्री एन्ट्रेन्स छ, 5 बजेदेखि छ। सो प्लिज आइदिनुहोस् होला है भनेर सबैजनालाई म त्यो चाहिँ निमन्त्रणा दिन चाहन्छु।
ओके दिपाजी, अब जस्तो कुनै पनि कन्सल्टेन्सी होस्, कुनै पनि ब्रान्डले चाहिँ चलेकै मान्छेलाई लिने हो। उहाँ पनि अहिले चल्नु भएको छ। हिजो विदेश हुँदाखेरि त दिपा रायमाझीलाई पिआइसीले लिएन होइन भने जस्तो उसले जोडीलाई पनि लिन्छ क्या। अहिले इन्डस्ट्रीमा चाहिँ सरहरूलाई कतिको थाहा छ, प्रदीप खड्का र दिपा रायमाझीको जोडी एकदमै मन पराइन्छ होइन? उहाँहरूलाई अलिक जोडीको रूपमा हेर्छ दर्शकले। त्यो जोडीलाई नै राखेको भए अझ राम्रो हुन्थ्यो होला, तपाईँहरूलाई किन राख्नु भयो?
होइन, अब यस्तो छ, तपाईँले एकदम सही भन्नुभयो। उहाँको जोडी हेर्नुहोस्, कलाकारहरूको वास्तवमा मैले जोडी भन्नुपर्दा होइन, ठ्याक्कै अहिले प्रदीप सरसँग उहाँको भएर होला के थाहा हुनु what होइन, भोलि 3 महिनापछि अर्को कोहीसँग होइन उहाँको एकदमै फिल्म सधैँ आउला अरे, फेरि फेरि उहाँको दुईजना जोडी लिउला अरे, फेरि अर्को 3 महिनापछि अर्को जोडीसँग उहाँले मुभी खेल्नु होला, फेरि त्यो जोडीलाई लिनु, त्यस्तो हुँदैन, त्यस्तो त्यो हुँदैन। सधैँ उहाँले प्रदीप सरसँग मात्र कन्फाइन हुनुपर्छ नि छैन। भोलि गएर उहाँले राम्रो स्क्रिप्ट पाउनुभयो, राम्रो पाउनुभयो भने उहाँले प्रदीप सरबाट अर्को कुनै खड्का अथवा कुनै केसी होइन होलान्, उहाँ कुनै सिग्देल होलान् होइन, उहाँसँग जोडिनुहुन्छ। त्यो जोडिँदाखेरि त्यो उहाँलाई सबै लिन थाल्यो भने हेर्नु हाम्रो त अफिस अफ ब्रान्ड एम्बेसडर हुन्छ। त्यस कारणले त्यसो अलिकति गरी नआएको जस्तो लाग्छ गोपी सर मलाई।
ओके दिपाजीलाई चाहिँ त्यो लागेको छैन?
ब्रान्ड एम्बेसडरलाई मेरो प्रश्न,
दिपाजीलाई चाहिँ जस्तो जहाँ पनि प्रश्न आउँछ कि तपाईँलाई होइन, तपाईँहरू त प्रेममै हुनुहुन्छ अरे भन्ने पनि प्रश्न गर्छन्, तपाईँहरूले लिइरहनुहुन्छ कि हामी छैनौँ भनेर होइन?
हजुर,
तपाईँले कोही कोही जाँदाखेरि यस्तो प्रश्न आइरहँदाखेरि के भन्नुहुन्छ? प्रदीप खड्का नै जान खोज्छ नि तपाईँसँगै छेउमा।
अब यस्तो एजुकेसनल प्रेस मिटमा यस्तो लभको कुरा नगरौँ होला। Let's just keep it to PIEC आजको लागि। I'm so sorry.
Brand एम्बेसडरलाई मेरो प्रश्न, स्टडीको लागि विदेश जानेहरू, स्टडीको लागि विदेशी नै विद्यार्थीहरूलाई तपाईँको एउटा ब्रान्ड एम्बेसडरको रूपमा सुझाव के छ?
हजुर भन्नु। विदेश जाने स्टुडेन्टको लागि, स्टडीको लागि जाने, मेरो सुझाव चाहिँ के छ भने एकदम वेल रिसर्च गर्नुहोस् होइन, कुन फिल्डको स्टडीमा जान आँट्नु भएको छ एकदम वेल रिसर्च गर्नुहोस्, किनकि कति धेरै मान्छे देखेको छु होइन जो अब ए यो एकदम हाई डिमान्डमा छ भनेर जानुहुन्छ, पढ्नुहुन्छ, कति वर्ष स्पेन्ड गर्नुहुन्छ, तर लास्टमा उहाँको प्यासन पनि हुँदैन अनि त्यो रिलेट हुँदैन अनि उहाँले त्यो फिल्डमा केही गर्न सक्नुहुन्न क्या।
स्टडीको लागि जाने विदेश।
सो I feel like जानुभन्दा अगाडि त्यो मान्छेहरूको कुरा सुन्ने होइन, के हिप छ के ट्रेन्डी छ भनेर सुन्ने होइन, तर कुन चाहिँ आफूलाई हुन्छ नि आफूलाई रिलेट गर्न सक्छ, कुन चाहिँ विषयमा आफूलाई स्टडी गर्न मन छ त्यो राम्रो प्रपर रिसर्च गरेर जानु भन्न चाहन्छु म।
को होला त विनर?
विशाल अधिकारी।
यही आउँदो चैत्र 14 गते प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीले in house UK admission day organize गर्दैछ। त्यही दिन दिव्या रायमाझीज्यूकै हातबाट विशाल अधिकारीज्यूले नगद 5000 पाउनुहुनेछ। धन्यवाद।
Many young people would like to go abroad and they are not getting opportunity to get exact information about destination. Where should they go? In which country should they go? In which university, college, or academic institution should they go? They are confused. They are perplexed. They are absolutely in dilemma, okay? In this situation, BIEC will help you, coordinate you. Where should we people go? What is the exact counseling? What is the exact mechanism that the students should follow? So we are here to give you information, and this is not only information, this is our opportunity to get inspirational information from our Miss Divya Rayamajhi.
हामीसँग 36,000 दरखास्तमध्ये आजको मितिसम्म 26,000 जनाको एनओसी रुजु भएको छ। त्यो मध्ये चाहिँ आजको मितिसम्म अनलाइन एप्लाई गर्नेहरू 1200 जना हुनुहुन्छ। आज एनओसी जो आज पनि अफिस चलिरहेको छ, आइतबारको दिन एनओसी लिने साथीहरू 674 जना आजको मितिमा बोलाइएको छ। अनि वेटिङ, उनीहरूको पेमेन्टदेखि सबै प्रक्रिया वेटिङ भनेर करिब 2900 जनाको वेटिङ छ। र यो आजको तथ्याङ्क 36,000 विद्यार्थीको एनओसी एप्लाई भएको र 26,000 हामीले स्वीकृत गरिराख्दा सबै यो विद्यार्थी बाहिर गएको चाहिँ होइन। कहिलेकाहीँ बाहिर मिडियामा आउने गर्छ, जति पनि एनओसी जारी भए सबै विद्यार्थी बाहिर गए भन्ने माहौल हुन्छ, त्यसो होइन। त्यो मध्ये भिजा ग्यारेन्टिड भएर उनीहरूको अफर लेटरदेखि सम्पूर्ण प्रोसेस एप्रुभ भएर इमिग्रेसन अफिसबाट, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जति जान्छन् रियल डाटा चाहिँ हाम्रो त्यो इमिग्रेसन अफिसबाट चाहिँ आउने गर्छ। हाम्रो पाटोबाट हामी अनेस्टली के भन्नुपर्छ भने बाहिर जानलाई हामीबाट शिक्षा मन्त्रालयबाट विद्यार्थीले यतिजनाले अनुमति लिए भनेर मात्रै हामीले अहिले 36,000 भनेका हौँ। त्यो मध्ये 26,000ले आजको दिनसम्म लगेका छन्।
नेपालमा कुनै पनि स्टुडेन्ट भिजाको प्रोग्रामहरू छैन हामी नेपालमा। साथसाथै त्यो विद्यार्थी अन्तर्राष्ट्रिय विद्यार्थी नेपाल आइसके पश्चात उसले शिक्षा मन्त्रालयमा आएर उसले एनओसी सरी तपाईँको उसले कुनै कलेजको अफर लेटर इस्यु गरेर त्यसपछि हजुरको अध्यागमन विभागमा गएर बल्ल उसले स्टुडेन्ट भिजा अप्लाई गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू हामीले सहजीकरण गर्न सक्यौँ। साथै त्यो अन्तर्राष्ट्रिय विद्यार्थीलाई सोसल सेक्युरिटी इन्सुरेन्सका कुराहरूमा हामीले काम गर्न सक्यौँ भने नेपालमा विभिन्न कोर्सहरू जस्तो तपाईँको माउन्टेनिङ प्रोग्रामहरू, Buddhism program, cultural exchange program, nursing program, MBBS program, MD program, यस्ता विषयहरूमा हामीले अर्बौं डलर नेपालले आर्जन गर्न सक्छ। जुन हामीले राज्यले दृष्टिकोण हामीले अन्तर्राष्ट्रिय विद्यार्थीलाई विदेश पठाउँदै गर्दाखेरि राज्यले जहिले पनि भन्छ कि विद्यार्थीहरूलाई विदेश पठाइयो, यहाँ नेपालमा तपाईँको चाहिँ सबै देश खाली गरियो भन्ने जुन हामीलाई सरकारबाट आरोप लाग्छ, त्यसका लागि म के भन्न चाहन्छु भने सरकारलाई तपाईँले हामीलाई अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउनको लागि एउटा अपर्च्युनिटी क्रिएट गरिदिनुहोस्। यो ग्लोबल वर्ल्ड हो, कोही पनि तपाईँको चाहिँ विदेश गएर अध्ययन गरेर जान्छ भन्दै त्यो त्यहाँ सेटल हुन्छ भन्ने पनि छैन। जस्तो हामीले पठाएका विद्यार्थीहरू जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडाबाट जुन राज्यमा बन्ने एउटा वार्षिक बजेट छ त्यसमा ती विद्यार्थीहरूले दिन रात दुःख गरेर 20 घन्टा काम गरेर आफूले खाइ नलगाई आफ्ना अभिभावकहरूलाई पठाएका पैसाले राज्यको रेमिटेन्सबाट 8% तपाईँको हामीले चाहिँ तपाईँको बजेटमा योगदान गरेका छन् ती विद्यार्थीहरूले। यस्ता कुरामा हामीले चाहिँ आवाज उठाउनुपर्छ र यो उद्योगले तपाईँको हामीले यसलाई उद्योगको रूपमा विकास गर्दैछौँ। उद्योग भन्दै गर्दाखेरि यहाँ तपाईँको झन्डै 25,000 जनाले रोजगार पाएका छन् र 8% कर हुँदै गर्दाखेरि त्यो 25,000 यो रोजगारबाट तपाईँको अरू जस्तो प्रिन्टिङ प्रेसहरू, तपाईँका मिडिया कर्मीहरूले जुन पाउने रेमुनेसनहरू छन् त्यो उद्योगबाट पाउने भनेको तपाईँको अर्बौँका छन्। त्यस हिसाबले यो उद्योगलाई राज्यले मान्यता दिनुपर्छ, राज्यले यसलाई संरक्षण गर्नुपर्छ।